श्रीमान श्रीमतीको जुन आयो नि त छुट्नुपर्छ भन्ने कुरा, त्यसले गर्दा एलिना बहिनीलाई अब एउटा धेरै थ्रेडहरू होइन, धम्कीहरू, अनि धेरैजनाले चाहिँ एकदमै थर्काउने होइन, नेपालमा आएर ठिक गर्छु भन्ने, कसैले के भन्ने, कसैले अनेक अनेक तरिकाले दुनियाँले थ्रेड दिइसकेपछि अब एलिना दिदी नै आएर एउटा
उहाँलाई थ्रेट दिने, धम्की दिने दीपक बराइली भन्ने कुरा आएछ होइन, उहाँ युएईमा हुनुहुन्छ अरे।
हजुर हजुर
पछिल्लो समय मलाई प्रोग्राममा अब त्यहाँ अर्गनाइजर हुँ भन्दै पैसाका लेनदेनका कुराहरू पनि गर्नुभएको थियो नि एलिनाजीले, त्यही विषयबाट आएको वाद विवाद हो यतिखेर।
हजुर
र त्यो कुरा जब आयो त्यसपछि पीडितहरू पनि मेरो पैसा यति खाएको छ, उति खाएको छ, फलानु ठाउँ पठाइदिन्छु, ढिस्कानु ठाउँ पठाइदिन्छु भन्दै पैसा लिएको छ भन्ने खालका धेरै पीडितहरूका पनि भिडियो बाहिर आए। त्यो पनि एलिनाले नै पोस्ट गर्नुभयो, यो पनि हेर्नुभयो होला।
हजुर। अब यस्तो छ क्या, नेपालमा के छ भने जसले दुई चार पैसा कमाउँछ, जो धनी छ नि, यी सबै ठगेर धनी भए हुन्। गाउँमा पाखुरा बजाएर खेती किसान गर्ने मान्छे आज जीवनस्तर त्यहीँको त्यहीँ छ। विदेश पठाउँछु भन्ने, पोर्चुगल पठाउँछु भन्ने, अमेरिका पठाउँछु भनेर ठगी खानेहरू आज कारमा हिँडिरहेछन्, धनी छन्, तिनीहरूको काठमाडौँमा घर छन्। यहाँ गरिब कुटो कोदाली उकाली ओह्राली गर्ने होइन, एउटा सिङ्गरले आफ्नो गीत गाएर जीविकार्जन पार्जन गर्ने, एउटा नेपालको एउटा सेलिब्रेटी सिङ्गर भयो भन्दैमा उसको त आफ्नो व्यावहारिक छ, घरबार छुट्ला, जोडिएला, हट्ला, उसको प्राइभेसी कुरा हो कि। त्यो कुरालाई कसैले आएर थर्काएर यदि थ्रेट दिन्छ होइन भने त्यो कतिसम्म सान्दर्भिक कुरा हो। अनि अर्को कुरा नेपालको के छ भने सुन्नुहोस्, नेपालमा नेपालका युवाको करोडौँ पैसा विदेश पठाउँछु भनेर लुटिरहेछन्, खाइरहेछन्, त्यहाँ मिलोमतो छ, सबले यिनीहरूले पैसा गुन्डा पालिरहेछन्, मान्छे पालिरहेछन्, कानुन पालिरहेछन्, यिनीहरूले तिनीहरूले पैसा खाइरहेछन्, खुलेआम हिँडिरहेछन्। एउटा कलाकारलाई, एउटा सेलिब्रिटीलाई खुलेआम धम्की दिँदा पनि नेपालको प्रहरी के हेरेर बसिरहेछ?